जोगबनी र विराटनगरको कनेक्सन कसरी भयो दाइ सुरुवात यहाँको लाइफमा?
त्यो लय लयमा एउटा आकर्षणमा पढाइप्रति रुचि कम हुन थाल्यो क्या। आफूभन्दा सिनियरहरूसँग हिँड्न मन पराउने। स्टार्टिङ चाहिँ चुरोट खैनीबाटै भयो। ड्रग खाएपछि म गलत छु भन्ने रियलाइजै हुँदैन क्या।
म सही छु, मैले जे गरेको ठिक गरेर आएको छु। ड्रग्सको चार्ज चाहिँ कस्तो हुन्छ दाइ?
सुरुमा चाहिँ लय लयमा खाइन्छ। कस्तो किसिमको फिल हुन्छ भने उसलाई सही र गलत छुट्याउन सक्दैन। स्टेज हुन्छ क्या। सुरु स्टेजमा त उसले खायो, आनन्द मजा आउने, त्यसपछि ऊ फेरि शिथिल हुने, नर्मल हुने। अनि पछि पछि सेकेन्ड स्टेजमा चाहिँ कस्तो हुन्छ भने ऊ चाहिँ अब नर्मल हुनको लागि ड्रग युज गर्नुपर्ने हुन्छ क्या। उसले ड्रग युज गरेन भने उसलाई चाहिँ विड्रल हुने।
ओहो, रेकर्ड गरिसकेको हो? अरे जय भाइ आज मुडमा हो। अब एउटै सहर एउटै ठाउँमा भए तापनि यो हाम्रो अफबिटले चाहिँ कार्यक्रममा सञ्जीव दाईसँग भेट गराइदियो दाई, होइन? यहाँलाई एकदमै स्वागत छ दाई।
यो धेरै नजिक भएर पनि टाढा टाढा भइरहेको थियो होइन।
अँ अँ
यो इस्युले अनि यो अपबिटले पनि यो इस्युलाई चाहिँ एड्रेस गर्ने जुन ऊ गर्यो नि त्यो बडा मलाई पनि एकदम खुसी लाग्यो क्या।
अँ अँ सञ्जीव दाईसँग पहिलादेखि बोल्छु बोल्छु भनिरहेको थिएँ, कता कता बाटोमा क्रस हुन्थ्यो, भेटघाट हुँदैन थियो होइन?
होइन, म देखिरहेको हुन्थेँ।
तर आज यो अफबिटले चाहिँ जुराइदियो, दाईसँग रमाइलो कुराकानी हुनेछ पक्कै पनि आज। अनि दाजु अब लाइक्स हामी यहाँ छौँ, के भन्छ विराटनगरमा छौँ भनेपछि जोगबनी र विराटनगरको कनेक्सन कसरी भयो दाइ सुरुवात यहाँको लाइफमा?
मेरो जोगबनी र विराटनगरको सुरुवात कसरी भयो भने अब म चाहिँ स्कुलै पढ्दाखेरिदेखि अलिकति 10 क्लासमा पुगेँ, 9 क्लास पढ्न थालेदेखि अलिकति पढाइप्रति रुचि कम हुन थाल्यो क्या। भनेको अलिकति बाहिरको इन्भाइरोमेन्टसँग बढी रमाइलो लाग्ने होइन, अनि आफूभन्दा सिनियरहरूसँग हिँड्न मन पराउने, अनि सिनियरहरूले चाहिँ केही मलाई अराओस्, यिनीहरूको नजिक म हुँ भन्ने लाग्ने क्या।
9 क्लास। अँ
अनि अब सिनियरहरूको त त्यतिखेर त्यही थियो, लागु औषधको अलिकति स्पिड थियो होइन। अनि सिनियरहरूमा त्यो भइसकेपछि अब उहाँहरूले पनि खाएको देख्ने होइन, अनि उहाँहरूले लिन पठाउने। त्यतिखेर त अब यो इलिगल पनि थिएन नि त होइन, त्यो त मेडिसिनलाई मिसयुज गरेको कफ सिरपहरू, अनि उहाँहरूले लिन पठाउने, ल्याइदिने, अनि 10-20 पैसा हामीलाई उब्रेको पैसा तैँ राख भन्ने त्यो टाइपको।
आहा
त्यो हुँदा हुँदै अनि अब अलिकति सिनियर हुन, अलिकति पपुलर हुन चाहिँ यो चाहिँ आवश्यक रहेछ भन्ने खालको क्या। त्यो लय लयमा एउटा आकर्षणमा अनि त्यसरी चाहिँ स्टार्ट भयो। त्यो कसैले त्यो खाऊ तिमी भनेर कर गरेर होइन, त्यो मान्छेले भन्छ नि, ए म ट्रेजेडी परेको थियो, यस्तो भयो, मेरो घरमा यस्तो घटना घट्यो अनि खान थालेँ भने त्यो एउटा ऊ मात्रै हो क्या, त्यो बहाना टाइपको मात्रै हो होइन।
स्टार्ट भयो। बहाना।
तर मान्छेको चाहिँ कस्तो हुन्छ भने उसको बिहेभियर एटिच्युडसँग रिलेटेड हुन्छ क्या। यो त रिजल्ट मात्रै न हो होइन, मेरो बिहेभियर एटिच्युड कस्तो थियो भन्ने हो नि त। अब पढ्न मन नलाग्ने, बाहिरी इन्भाइरोमेन्टसँग चाहिँ बढी घुलमिल हुन मन लाग्ने होइन, स्कुल नजानु परे हुन्थ्यो भन्ने लाग्ने, अनि स्कुलमा पनि कतिखेर छुट्टी हुन्छ र निक्लियौँ भन्ने लाग्ने, भनेपछि मेरो एटिच्युड, बिहेभियर एटिच्युडमै प्रब्लम थियो होइन। रिजल्ट त त्यो आएको हो नि त, त्यो त रिजल्ट मात्रै हो नि होइन।
आहा
मेन चाहिँ अब बिहेभियर एटिच्युड नै हो। अहिले पनि हामी
सिनियरहरूले गरेको तपाईँलाई एकदमै एकदमै आकर्षण गर्थ्यो दाइ, होइन?
एकदम आकर्षण गर्ने क्या उहाँहरूले गरेको।
म पनि त्यस्तै हुन पाएँ।
उहाँहरू चाहिँ त्यो रोल मोडल टाइपको क्या, त्यो सही गलत नहेर्ने, यो चाहिँ ठिक होइन भन्ने खालको।
ओहो, आइडल पुरै। अँ अँ
किन लुकेर खाँदैछ, लुकेर खाँदैछ भनेपछि त्यो गलत चिज हो नि त होइन।
अँ अँ
त्यो चाहिँ नहेर्ने, खालि त्यो एक किसिमले उहाँहरूलाई चाहिँ रोल मोडलको रूपमा लिने क्या। अनि जहाँ गयो अब त्यतिखेर त्यस्तै थियो
त्यो बेलाको समय होइन दाइ?
त्यो बेलाको समय। अब त्यो कस्तो थियो भने त अब कोही त्यस्तो छोडेर त्यसले बर्बादै भएको पनि देखिँदैन थियो होइन, सुरुवाती दौर थियो।
बा
अनि त्यो ड्रग खाएर चाहिँ बर्बादै भएको, मरेको, जेल परेको त्यस्तो देखिँदैन थियो क्या।
सबैजना चिलमा एकदमै।
चिल्डमा अब त सुरु सुरु थियो। अनि अहिले त अब हामी यसरी दिइरहेछौँ होइन, खानु हुँदैन भन्ने, हामी आफै रोल मोडल भएर चाहिँ यस्तो मैले दुःख पाएँ, अबको जेनेरेसनले चाहिँ दुःख नपाओस् भनेर गरिरहेछौँ। अहिले त यो किसिमको माहौल छ, अहिले विश्वभरि नै ड्रग चाहिँ एउटा ठुलो समस्याको रूपमा छ भने होइन।
त्यतिखेर त अब यस्तो भन्ने पनि थिएन, त्यो नराम्रो भन्ने त मान्छे नै थिएन क्या।
ड्रग्स युज गर्दा नि त त्यो मान्छेहरू हेर्छु क्या म पनि, एकदमै चिल लाग्ने, एकदमै हुन्छ नि, उनीहरूले किन लुगा लगाएको पनि एकदमै राम्रो देखिने खालको, उनीहरूलाई आफै फिल आउँछ कि के त हिरोइजम टाइपको के होइन
त्यो ड्रगको त्यो ऊ नै हो क्या, त्यो एउटा क्यारेक्टर त्यो पनि हो क्या। जस्तो ड्रग खाएपछि त्यही भएर त उसलाई अनि म रङ छु, म गलत छु भन्ने रियलाइजै हुँदैन क्या।
है, म सही छु, मैले जे गरेको ठिक गरेर आएको छु, लुगा लगाएको पनि ठिक छ।
ठिक गरिरहेको छु। अब उसलाई चाहिँ यो चाहिँ गलत ट्र्याकमा जाँदैछ या यसमा चाहिँ केही प्रब्लम छ भनेर मान्छेहरूले वाच गरेको हुन्छ होइन। ऊ चाहिँ अब म स्मार्ट छु अनि सबैले मलाई वाच गरिरहेछ भन्ने टाइपको ऊ चाहिँ त्यो त्यसरी लिन्छ क्या त्यसलाई, अनि झन् त्यो प्रोग्रेसिभ हुँदै जान्छ।
ओहो, ड्रग्सको मामलामा के भन्छ विभिन्न छ नि त भेराइटिजहरू। ड्रग्समा सुरुमा युज चाहिँ कुन गर्नुभयो थियो दाइ फर्स्ट?
मैले फर्स्ट चाहिँ अब स्टार्टिङ चाहिँ यो खैनी चुरोटबाटै भयो होइन।
अँ अँ
अब यो त ड्रग होइन, निकोटिन हो होइन।
निकोटिन
त्यही पनि त्यो बिहेभियर एटिच्युडमा प्रब्लम ल्याउन चाहिँ यो पनि इनफ रहेछ क्या।
हो,
जस्तो अब अहिले पनि हामी हेर्छौँ नि कतिजनाले अब चुरोट खाइरहेको होइन, त्यो एउटा युवालाई चाहिँ खासै मान्छेले रुचाउँदैन नि त होइन। जस्तो सिनियर मान्छेहरू हेर्नु टक्क बसेर चुरोट खाइरहेको हुन्छ क्याफेमा होइन, या चिया पसलमा या घरमै होइन, केही जस्तो लाग्दैन नि त होइन।
लाग्दैन
तर एउटा युथले चाहिँ चुरोट खैनी उसले खाँदैछ भनेपछि त अलिकति मान्छेको हेर्ने दृष्टिकोण चाहिँ त्यो राम्रो देखिँदैन क्या। अनि त्यसले चाहिँ अलिकति अब त्यो मलाई थाहा छ होइन, मैले यो चुरोट खैनी खान किन लुकाएरै खाइन्छ नि त युवा अवस्थामा त होइन, कसैले मन पराउँदैन भन्ने मलाई थाहा छ क्या।
है, र पनि खाइन्छ।
तर मेरो त्यो बानी व्यवहार चाहिँ त्यो खस्किँदै गएकोले म अब लुकेर भए पनि खान्छु होइन, कसैले नखाऊ भन्दा पनि त्यसलाई डिनाइल गरिदिने, त्यस्तो कुराले चाहिँ स्टार्टिङ चाहिँ चुरोट खैनीबाटै भयो। त्यसपछि विभिन्न कफ सिरपहरू, अब कफ सिरपले भएन, पिल्सहरू। यो कस्तो हुँदो रहेछ भने नि, एल्कोहल चाहिँ जस्तो मैले आज अब एक क्वार्टरबाट स्टार्ट गरेँ भने त्यो बढ्दै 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 जान्छ, एउटा समयसम्म बढेर जान्छ क्या, त्यसको ग्राफ चाहिँ माथि पुग्छ अनि त्यो ह्वात्तै झर्छ क्या, त्यो एक क्वार्टरकै लेभलमा आउँछ। भन्नुको अर्थ म एक क्वार्टर खाँदै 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 दुई बोतल चार बोतल पनि पचाइदिने हुन्छु क्या।
ओहो,
तर पछि बिस्तारै यस्तो समय आउँछ म एक क्वार्टर खाने बित्तिकैमा म त्यो सेन्सलेस क्या, कसले घर पुर्याइदियो होइन, म कसरी घर गएँ, कहाँ खाएँ, पैसा कति छ के छ होइन, त्यो केही बिर्सिने हुन्छ क्या। फेरि त्यसलाई उसलाई जतिले स्टार्ट गर्यो त्यतिले नै उसलाई इनफ हुन्छ क्या, उसको त्यो फिजिकल्ली चाहिँ त्यसरी त्यो हुन्छ एल्कोहोलिकको। अब ड्रग युजरको चाहिँ के हुन्छ भने जति ड्रग खान स्टार्ट गर्छ उसले, हेर्दै गर्नु, त्यो ड्रग युजरले त्यो प्रोग्रेसिभ हुँदै जान्छ क्या, हार्ड ड्रग खोज्दै जान्छ। त्यस्तै हामी पनि अब कफ सिरप खाइन्थ्यो होइन, अनि ए दोकानदारले नक्कली बेच्न थालेछ, अब त्यो आफूले सोचेको चिज पाउन छोडिन्थ्यो नि त डिपेन्डेन्सी भइसकेपछि होइन। अनि ए यो दोकानदारले चाहिँ ठग्दो रहेछ, यसले नक्कली ल्याउँदो रहेछ भनौँ, दोकान चेन्ज गरौँ होइन। अनि विभिन्न किसिमको त्यो म्यानुफ्याक्चर दबाई बनाउने ऊ हुन्छ नि, त्यो बिर्को बनाउने, बोतल बनाउने, त्यहाँ के के नाम लेखेको हुन्छ नि होइन, अनि त्यस्तो खोज्दै हिँड्यो। अनि तिनीहरूले पनि के यो चाहिँ बढी रुचाउँदो रहेछ भनेर त्यसको चाहिँ भ्यालु हाई गरिदिने, चिज एउटै हो क्या। अनि ए यसले पनि भएन भनेर अनि त्यसमा पिल्सहरू थपेर खाने होइन, पिल्सहरू खायो, त्यो पनि लामो समय गइसकेपछि त्यसपछि इन्जेक्ट गर्ने।
आहा
कहिले पनि मान्छेले डाइरेक्ट इन्जेक्ट गर्दैन क्या।
है।
जसले डाइरेक्ट इन्जेक्ट गर्छ त्यसले ड्रग फेरि नहान्न पनि सक्छ, नखान पनि सक्छ क्या।
अब जस्तै कि जोगबनी जाँदाखेरि घराइसी सामानहरू लिन जान्छु नि त है, अनि घराइसी सामान दोकानको ठ्याक्क अगाडि पछि के भन्छ चिया पसल छ क्या, के भन्छ घुम्ती पसल छ क्या चिया। अनि त्यहाँनिर हेर्छु अग्रजहरू पनि हुनुहुन्छ, दाजुहरू, के भन्छ धरानको युवाहरू पनि आएको देख्छु होइन। अनि चिया खानुहुन्छ क्या, चियामा यति न चिनी हाल्नु भन्नुहुन्छ नि, 4 चम्मच 5 चम्मच, छक्क लाग्छ क्या दाइ। त्यो गुलियो पाराले खाने बानी हुँदो रहेछ त्यो, कि के हो दाइ त्यो?
अनि त्यो कस्तो हुन्छ भने नि, एउटा त्यो साइकोलोजी त्यसले पनि त्यो मैले खोजेको चिज दिन्छ क्या। त्यो ड्रग जुन चिजको लागि म प्रयोग गरेँ होइन, अब लहैलहैमै प्रयोग गरेँ नि त, तर म डिपेन्डेन्सी भइसकेपछि मैले त्यो स्टार्ट गर्दा जुन चिज मैले पाएको थिएँ नि, जुन सबै बिर्सेर होइन, म जे चाहन्छु त्यो हुन्छ भन्ने खालको मेरो सोच थियो नि, लाख करोडको कुरा गर्ने होइन, अनि पढाइ चाहिँ छोड्ने, अनि करोड अरबको कुरा गर्ने, अनि कसैले ए त किन पढ्न छोडेको भन्यो भने अनि नपढेको मान्छेहरूले व्यापार बिजनेस गरेर करोडपति बनेको हुन्छ नि, अनि त्यस्तो एक्जाम्पल दिने क्या, पैसा कमाउनलाई चाहिँ पढ्नु पर्दैन, फल्नालाई हेरे हुन्छ टाइपको क्या, त्यसरी डिस्कस गर्ने।
है,
अनि यो त्यो चिनी बढी खाने, चिया दोकानमा बस्ने, बढी समय त्यतै खर्च गर्ने, यो चाहिँ एउटा इन्भाइरोमेन्ट पनि हो होइन। अनि त्यो साइकोलोजिकल, यो अब ड्रग खाँदाखेरि चाहिँ गुलियो चिज खायो भने, जस्तो म्यारिजोना खाँदा पनि मान्छेहरू गुलियो खायो भने ट्रिप दिन्छ भन्छ होइन।
लाग्छ, अझै लाग्दै जान्छ।
ट्रिप भएको मान्छेलाई त्यो एल्कोहलहरू खाएको मान्छेहरूलाई हामी हेर्छौँ नि, कहिलेकाहीँ पागलपन गर्दै बेलामा ए मान्छेहरूले कागती खुवाउने के गर्ने गर्छ नि, कागतीले चाहिँ ट्रिप कट्छ भन्ने होइन। अनि ड्रग युजरहरू चाहिँ कागती नै खाँदैन क्या, सातु खाँदा पनि कागती नहाल्नु है भन्छ क्या त्यो जोगबनीमा। त्यसले चाहिँ अब पैसा नाश भयो नि त, भर्खर अब चार्जमा आइराखिएको छ होइन, अनि कागती हालेर सातु खायो भने त त्यसले चाहिँ त्यसको ट्रिप काट्छ भन्ने। अनि खाली पेटमा चाहिँ खाने भन्ने प्राय हेर्नु बिहानै पुगिरहेको हुन्छ क्या ड्रग युजरहरू।
होइन,
खाली पेटमा खायो भने चाहिँ अलिकति ट्रिप दिन्छ भनेर ऊ खानासाना नखाइकन पहिला चाहिँ टक्क गएर खाली पेटमा खाने, त्यो त्यस्तो चाहिँ एउटा त्यो साइकोलोजिकल त्यो हो।
ड्रग्सको चार्ज चाहिँ कस्तो हुन्छ हौ दाइ?
त्यसको चार्ज चाहिँ कस्तो हुन्छ भने अब सुरुमा चाहिँ लय लयमा खाइन्छ, अनि एक किसिमको कस्तो किसिमको फिल हुन्छ भने उसलाई अब उसको ड्रग भनेको त मान्छेको केन्द्रीय स्नायु प्रणालीमा असर गर्छ नि त त्यसले त होइन, त्यो त केमिकल हो नि त। अनि त्यसले चाहिँ अब सही र गलत छुट्याउन सक्दैन होइन, छुट्याए पनि त्यसमा वर्कआउट गर्न सक्दैन होइन, यो गलत हो थाहा छ उसलाई क्या, त्यो डिपेन्डेन्सी भइसकेपछि। अनि जुन चार्ज हुन्छ नि, एक किसिमको चार्ज भन्नाले जुन रमाइलो उसले ड्रग खाँदा पाउँछ नि, केही त्यसको स्टेज हुन्छ क्या। सुरु स्टेजमा त उसले खायो आनन्द मजा आउने होइन, त्यसपछि ऊ फेरि शिथिल हुने, नर्मल हुने हुन्छ नि होइन। खाएपछि चाहिँ उसलाई एकदम खोजेको चिज भेट्ने, आनन्द आउने, त्यो सपनामा रमाउने क्या, फिलिङ्समा, अब यस्तो गर्छु यस्तो गर्छु, यो व्यापार गर्छु, यहाँ जान्छु, यसो गर्छु, अब बाहिरको मेरो भिसा एप्लाई गर्नुपर्ने छ, यो गर्छु, त्यो फिलिङ्समै क्या। अनि पछि पछि सेकेन्ड स्टेजमा चाहिँ कस्तो हुन्छ भने ऊ चाहिँ अब नर्मल हुनको लागि ड्रग युज गर्नुपर्ने हुन्छ क्या। उसले ड्रग युज गरेन भने उसलाई चाहिँ विड्रल हुने, उसलाई डाइरिया हुने, पखाला लाग्ने, ज्वरो हाई फिभर आउने होइन, जिउ हिट हुने, जिउ हात दुख्ने, रातभरि निन्द्रा नलाग्ने, छटपटी हुने।
ओहो।
अनि त्यो भएपछि उसले के गर्छ, त्यसलाई म्यानेज गर्नको लागि अनि ड्रग लिनु पर्यो क्या, नर्मल हुनको लागि। अनि त्यसपछि फेरि अर्को स्टेज आउँछ, खाँदा पनि पेन, नखाँदा पनि पेन।
यहाँको लाइफमा त्यस्तो भयो भने धेरै डोज लिएपछि के कस्तो याद छ तपाईँलाई त? धेरै डोज लिएपछि यस्तो चाहिँ घटना घटेको थियो मेरो लाइफमा भन्दाखेरि।
अब मेरो लाइफमा चाहिँ एक दुईवटा त्यस्तो घटनाहरू घटेको छ होइन। ओभरडोज, मैले पिल्सहरू चाहिँ ओभर खाइदिएर त्यो चोकमा चाहिँ अब चिया पसलमा पुरा लफडा गर्ने होइन, मलाई थाहा नै छैन क्या घरबाट कसरी आएँ होइन, अनि पुरा लफडा गरेछु। अनि त्यहाँको चाहिँ त्यो भाउजूहरूले चाहिँ ए तपाईँ घर जानु घर जानु भनेर घर पठाउँदा पनि नमान्ने, पुलिस आयो, पुलिससँगै पुरै
बाँच्दिने।
बाँच्दिने, त्यो मलाई थाहा नै छैन क्या। एकैचोटि कस्टडीमा फ्यामिलीहरू आउँदा पो अनि झसङ्ग कस्टडीमा गएपछि अनि ए म त ला कसरी यस्तो भयो भन्ने खालको होइन। अनि एकचोटि चाहिँ यो स्टार्टिङ सुरु सुरुमा दमकमा यो साइनो लागेको थियो नेपाली फिल्म।
यहाँलाई होसै छैन। साइनो डेनी।
अनि यहाँबाट हामी हेर्न जाने भनेर गएको, त्यतिखेर पनि त्यो पिल्स खाइएको थियो होइन। यहाँबाट गाडी चढेर गएको थाहा छ, एकैचोटि त्यो भोलिपल्ट भइसकेको रहेछ क्या, हामी हलको चौरीमा
ओ my God,
दुईजना गएको, दुवैजना चौरीमा क्या हलमा,
त्योसम्मको चार्ज
त्योसम्मको अब त्यो त्यस्तो पनि भयो क्या।
त्यस्तो। अब सञ्जित दाईलाई चाहिँ लाइफमा कसरी अब त्यो मोमेन्ट कति बेला आयो जब कि होइन अब चाहिँ भयो, अब चाहिँ म ड्रग्स युज गरेँ भने म चाहिँ बाँच्दिनँ, त्यो फिल कहिले आयो दाइ?
यो फिल चाहिँ मलाई जब म इन्जेक्ट गर्न थालेँ। म चाहिँ अब यो ओरल ड्रगहरूले चाहिँ मलाई
भएन, पुगेन।
भएन होइन, पुगेन, पैसाको पनि क्राइसिस हुन थाल्यो होइन, पैसा पनि अब कहाँबाट ल्याउने, कति ठग्ने कति ढाँट्ने होइन, अनि पैसाको पनि क्राइसिस हुन थाल्यो। त्यो भएपछि अनि सस्तो पनि, अनि त्यसले आफूले खोजेको चिज पनि ट्रिप पनि पाउने टाइपको इन्जेक्ट जब गर्न थालेँ, अनि इन्जेक्ट गर्न थालिसकेपछि चाहिँ अनि मलाई अब म चाहिँ चेन्ज हुनुपर्छ, अब म चेन्ज भइनँ भने मेरो लाइफ चाहिँ यति नै हो भन्ने खालको एक किसिमको त्यो छोड्ने इच्छा चाहिँ हुन्थ्यो होइन। तर म चाहेर पनि सक्दिनँ थिएँ क्या। अब यहाँबाट जस्तो म छोड्नको लागि त्यतिखेर अब हाम्रो पहाडमा पनि अलिकति खेतीपाती त्यस्तो थियो, अनि यो मङ्सिरको बेला चाहिँ पहाड जाने, अनि पहाडबाट सबै बेचबाच गरेर ल्याउने होइन, त्यो एकचोटि त्यो जाने त्यस्तो थियो। अनि म पनि गएँ क्या पहाड, अब उहाँ गयो भने त कमसेकम छोडिन्छ नि भनेर होइन। तर अब दुई चारवटा लगेको सिद्धिहाल्यो, त्यसपछि त अनि त्यहाँ गएपछि फेरि अल्कोहल खान थालियो।
फेरि छटपट छटपट भयो होइन,
अल्कोहल खान थालियो। अब यो एक चिज छोड्नको लागि अर्को चिज युज गर्नु पर्यो क्या।
अर्को युज गर्नु पर्यो। फ्यामिलीले के गरे भन्नु भएन, यो ड्रग्स किन युज गरेर आएको, ड्रग्स छोडिदे होइन,
मेरो फ्यामिली त अब परेसान क्या मबाट।
वाक्क दिक्क हैरान
लास्टमा त यतिसम्म बरु एल्कोहल खा होइन, म म्यानेज गरिदिन्छु, मम्मीले क्या मेरो, म म्यानेज गरिदिन्छु, एल्कोहल खा तर कहीँ नजा,
हो भनेपछि त्यो अवस्थासम्म आइसकेको थियो।
त्यो अवस्थासम्म। अब सुई हान्छ भनेपछि कम्युनिटीमा कस्तो मेसेज जान्छ होइन, फलाना छोरा त सुई हान्छ भनेपछि कस्तो मेसेज जान्छ, अनि लुकाउने होइन, कसैले थाहा पाउँछ कि भन्ने त्यो चाहिँ फ्यामिलीमा हुन्छ क्या।
अच्छा,
अरूले थाहा पायो भने म चाहिँ अलिकति समाजमा अलिकति अरूको अगाडि चाहिँ शिर ठाडो बनाएर हिँड्न सक्दिनँ भन्ने टाइपको। तर समाजको सबै मान्छेलाई थाहा छ नि त होइन, मैले युज गरेको त कसैले देखेको छैन।
अब त्यो ड्रग्स युगको बेलामा किन फ्यामिलीको मायालाई साइड लाएर किन ड्रग्सको माया चाहिँ यहाँलाई एकदमै बढी भयो त्यो बेला होइन दाइ?
अब त्यतिखेरको
अब ड्रग्स बाहेक केही देखिएन।
मेरो जेनेरेसनको धेरै त्यस्तो साथीहरू हुनुहुन्थ्यो होइन, जो चाहिँ अब म त अनम्यारिड होइन, अरू साथीहरू चाहिँ कति म्यारिड साथीहरू पनि धेरैको चाहिँ त्यो ड्रग छोड्न म तँलाई छोडिदिन्छु भनेर श्रीमतीहरूले भनिहाल्छ नि एउटा ड्रग युजर होइन। अनि उनीहरूले डिभोर्स गरो तर ड्रग छोडेन क्या।
अरे
कतिले त घरबाट अंश लिएर फुटफाटमा आयो होइन, राम्रो फ्यामिलीको मान्छेहरू। त्यो त्यतिखेरको बेलामा अब लाखौँ करोडौँ रुपियाँ चाहिँ अंश लिएर ऊ बरु स्ट्रिटमा आयो तर त्यो चिज छोड्न सकेन क्या। अब त्यतिखेर म्यासेज पनि थिएन होइन, रिहेबिलिटेसन सेन्टरहरू पनि थिएन, अनि यो चेन्ज हुन सकिन्छ, यसको चाहिँ ट्रिटमेन्ट छ होइन, ट्रिटमेन्टले काम गर्छ भन्ने खालको चाहिँ त्यो म्यासेज पनि थिएन नि त हामीलाई। अनि यसको त विकल्पै थिएन क्या। नखायो विड्रल हुने, रातभरि नसुत्ने, डायरिया हुने, हाई फिभर होइन, हड्डीहरू जिउ दुख्ने, अनि के गर्ने त अब, त्यो त बिमारी, अनि दबाई पनि त खानु पऱ्यो नि त, त्यो त दबाईको रूपमा जान्छ क्या पछि त। अनि कहिलेकाहीँ त त्यो फ्यामिलीले पैसा दिएर पठाउने क्या, त्यो पेन, त्यो छटपटाट।
छटपटार। ड्रग्स युगमा नि तपाईँले अपराधहरू, त्यस्तो अपराधी टाइपको कामहरू केही रङ वेमा जानुभएको थियो, त्यस्तो गलत कार्य कुनै?
त्यस्तो मेरो चाहिँ के थियो भने मलाई त्यतिखेर पनि मेरो कम्युनिटीको साथीहरूले, ड्रग युजरले एकदम विश्वास गर्ने कि अहिले पनि त्यो छ मेरो क्यारेक्टर चाहिँ होइन। त्यतिखेर पनि अब हामीले कहीँबाट अब पैसा, त्यतिखेर त कस्तो थियो भने अब मारवाडीहरू चाहिँ एकदम त्यतिखेर त बिजनेस राम्रो थियो नि त, भर्खर डेमोक्रेसी आएको होइन, 46 सालपछि राम्रो थियो नि त। अनि हामी चाहिँ अब विराटनगर त राम्रो औद्योगिक घराना बस्ने ठाउँ, अनि विराटनगरको चाहिँ औद्योगिक घरानाहरूमा जाने, कहिले अब त्यो ऊ छपाउने क्या, त्यो रसिदहरू छपाउने, फल्ना स्पोर्टिङ क्लब, फल्ना यो फुटबल क्लब, फल्ना क्रिकेट क्लब भनेर होइन।
अनि व्यापारीहरूकोमा जाने, हामी यहाँ चाहिँ फुटबल खेल्न जाँदैछौँ, क्रिकेट खेल्न जाँदैछौँ भन्ने होइन, कन्सर्ट गर्ने भन्ने होइन, टिकट बेच्ने, कन्सर्ट सन्सर्ट नगर्ने, त्यस्तो त्यो थियो। अनि त्यतिखेर पनि मलाई चाहिँ मेरो ग्रुपको साथीहरूले त्यतिखेर पनि मलाई ट्रस्ट गर्ने क्या, पैसा चाहिँ सञ्जीवले नै राख्छ भन्ने टाइप।
सञ्जीवलाई
अहिले पनि त्यो ट्रस्ट मेरो साथीहरूमा छ।
छ है।
मैले त्यस्तो चाहिँ काम गरिनँ जुन कामले गरेर चाहिँ मलाई अहिले पनि त्यो ठाउँमा फेस गर्न गाह्रो हुने खालको त्यस्तो काम चाहिँ गरिनँ। बरु मैले के विकल्प खोजेँ भने म बस स्ट्यान्डतिर लागेँ क्या,
ए
बस स्ट्यान्डमा बुक गर्ने होइन, अनि गाडीसँग पैसा लिने, 10% दिन्थ्यो नि त। अनि जसको त्यो अब मलाई त डाइरेक्ट बुक गर्न त दिँदैन थियो, कसै मार्फत त्यहाँ बस पार्कको स्टाफ मार्फत, अनि उसलाई चाहिँ दिनको यति भन्ने हुन्थ्यो, उसलाई त्यति दियो अनि बाँकी पैसा राख्यो, अनि त्यही पैसाले ड्रग पनि खायो, एल्कोहल पनि खायो। पछि त म पोली क्या, अल्कोहल पनि चाहिने बिहानै, अनि ड्रग पनि चाहिने, अल्कोहल खाइसकेपछि फेरि कतिखेर ड्रग युज गरौँ भन्ने।
अल्कोहल। सञ्जीव दाईको जिउले चाहिँ कति धान्ने रहेछ त्यो ड्रग्स पनि अल्कोहल पनि
अब मसँगैको धेरै साथीहरू चाहिँ आज गुमाउनु परेको छ क्या।
है।
धेरै साथीहरू मसँग ड्रग खाने धेरै अहिले हुनुहुन्न क्या उहाँहरू। अनि मसँग ड्रग खाने साथीहरू कि चाहिँ उहाँहरूले ड्रगकै कारणले मृत्युवरण गर्नु परेको छ होइन, कि चाहिँ म जस्तो राम्रो भएर हिँड्नु भएको छ। अहिले चाहिँ रियर धेरै कम छ क्या मेरो जेनेरेसनमा लागूऔषध प्रयोग गर्ने साथीहरू चाहिँ धेरै कम छ अहिले चाहिँ। अहिले चाहिँ युथहरू, युवाहरू होइन, हामी चाहिँ कि सुध्रियौँ कि सिद्धियौँ होइन। कोही चाहिँ अब जेलमा छ, कहिलेकाहीँ जेलमा प्रोग्राम स्रोग्राम गर्न जाँदाखेरि चाहिँ आफ्नो पुरानो साथी भेटिन्छ क्या त्यहाँ, त्यस्तो छ। हामी चाहिँ राम्रो विकल्प रोज्यौँ। अहिले तपाईँले हेर्नुभयो भने यो ड्रग डिलर पक्रियो भन्छ नि, ड्रग डिलरहरू एकदम त्यो कम्ती मात्रामा हुन्छ क्या, जो प्रपर डिल गर्ने हुन्छ नि तिनीहरूसम्म त पुग्न गाह्रै छ क्या, किनभने त्यो भरियालाई पक्रिने हो नि त। उनीहरूले त आफू त बोकेर आउँदैन ड्रग डिल गर्ने मान्छेले, ड्रग युजरलाई युज गर्छ। ड्रग युजरलाई पनि उसको चाहिँ आवश्यकता फुलफिल हुन्छ भने उसले त्यसको लागि चोरी गरिराख्नु परेको छ, ढाँटिराख्नु परेको छ होइन। त्योभन्दा कम रिस्क त यहाँ भयो नि त। यति यस्तो गोजीमा बोकेर त्यहाँबाट यहाँ आउँदाखेरि उसले 5 दिनको लागि
अनि
उसले त्यो पाएको परिश्रमिकबाट उसले 5 दिन चाहिँ आफ्नो त्यो प्रब्लम सल्भ गर्न सक्छ। उसले 5 दिनको लागि ड्रग युज गर्ने सक्ने उसलाई पैसा आउँछ भने त सबभन्दा कम रिस्क त त्यो हेर्छ। तर हाम्रो देशको यो नार्कोटिक्स विभाग यस्तो स्ट्रिक्ट छ, लामो समय कोही पनि त्यो बचेको छैन क्या। अनि कि चाहिँ जेल गएर बस्नु पर्यो, मृत्यु, जेल या चाहिँ परिवर्तन।
ऱ्याप सेन्टर पनि बस्नुभयो दाइ तपाईँ है?
म बसेँ।
ऱ्याप सेन्टरमा यहाँको अनुभव कस्तो रह्यो? छटपटीमा हुँदाखेरि त्यहाँ त एकदमै टोटली ठप्प गरिदिन्छ होला ड्रग्स लिनको लागि।
एउटा कस्तो पनि म्यासेज छ भने नि, अहिले पनि हेर्छु म बौद्धिक मान्छेहरूले कुरा गर्छ, त्यहाँ गएपछि चाहिँ डोज कम गर्दै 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 घटाउँछ भन्छ क्या। त्यहाँभित्र चाहिँ त्यस्तो केही चिज पनि दिँदैन। हामी चाहिँ के भन्छौँ भने त्यहाँ एउटा प्रोग्राम हो नि त, त्यो प्रोग्रामले के भन्छ भने तिमी भोलि अब यहाँबाट प्रोग्राम लिएर गइसकेपछि तिमीलाई पेट दुख्यो भने पनि तिमीले दबाई खाँदाखेरि त्यो दबाई हेर्नु, त्यो दबाईले कहीँ तिम्रो मुड अल्टर हुन्छ कि, मुड स्विङ गराउँछ कि, कस्तो किसिमको दबाई हो, किन हामी त त्यसैलाई मिसयुज गरेर त्यही रमाउँछौँ नि त फेरि त। अब त्यहाँभित्र जाँदा चाहिँ कस्तो हुन्छ भने सबै त्यही कम्युनिटीको मान्छे हुन्छ नि त। म जुन फेजमा अहिले त्यहाँ नयाँ जस्ट पुगेँ होइन, त्यो फेज त अरूले पार गरिसकेको हुन्छ। अनि उसले मलाई काउन्सिलिङ गर्छ, होइन दाइ यस्तो मलाई पनि भएको थियो, यो अब यति घन्टासम्म हुन्छ, यो यसो गर्नु, नुहाउनु, यो गर्नु, फल्ना गर्नु, उसले मेरो टेक केयर गर्छ क्या। अनि सेसनहरूमा बस्दा पनि ए मभन्दा फरक चाहिँ कोही रहेन रहेछ भनेर एक किसिमको कन्फिडेन्स आउँछ क्या। अब त्यतिखेर हामी चाहिँ कस्तो भने त्यो रक बटम हिट भएर गएको, अब म मर्छु होइन, मलाई चाहिँ कसरी हुन्छ सुधार केन्द्र पुर्याइदिनु भनेर हामी त त्यसरी खोजेर गएको मान्छे हो नि त, होइन? अनि झन् हामीलाई चाहिँ त्यहाँ त्यो प्रेरणा पाइन्थ्यो क्या। अहिले त अब खान एक दिन दुई दिन खाएको छ, फ्यामिलीले थाहा पाउने बित्तिकै ल बाबु त्यसलाई लगेर राखिदिनु पऱ्यो भनेपछि त्यसले त त्यो क्राइसिसहरू भेटेकै हुँदैन। अनि उसलाई चाहिँ ट्रिटमेन्टले उसले त्यो ट्रिटमेन्टको कुराहरूलाई लिनलाई उसलाई असजिलो भइरहेको हुन्छ क्या। किन म त यस्तो त ड्रग युजर होइन, भर्खर स्टार्ट थियो, रिहाबै आएर बस्नुपर्ने थिएन, मेरो फ्यामिलीले यो कारणले ल्याइदियो होइन भनेर फ्यामिलीसँग नेगेटिभ क्या, मेरो सम्पत्ति खानलाई यसरी गरिदियो दाइले, दिदीबहिनीले ल्यायो भने दिदीबहिनीहरूले यसरी इन्टरफियर गरेर मेरो सम्पत्ति खानलाई, त्यो टाइपको क्या।
भर्खर स्टार्ट थियो। सोच त्यहाँसम्म पुग्छ नि त। सोसियल मिडियाको कुरा गरौँ न, सोसियल मिडियामा नि अहिले त एकदमै जे चिज पनि एकदमै क्विक भाइरल भइहाल्छ होइन। अब सोसियल मिडियामा हालिरहेको हुन्छ नि अनलाइनहरू कुन कुन साइटले हालिरहेको हुन्छ ड्रग्स युजर्सहरूलाई चाहिँ होइन, उहाँको हाउभाउ कस्तो हुन्छ त आफ्टर ड्रग्स होइन, ड्रग्स युज गरेपछि बाटोमा हिँडिरहने एउटा चिज मान्छेले सर्च गऱ्यो भने हेरिरहने, अनि त्यो चिजलाई हाइलाइट गरेर हालिरहेको हुन्छ, यो व्यक्ति चाहिँ जान लाग्यो, यो व्यक्तिले के गरिरहेछ भनेर हल्ला खल्ला गरिदिन्छन् अनलाइन मिडियामा क्या त होइन।
यो एकदम
त्यो चाहिँ रिच कमाउन भ्युज कमाउनलाई पनि त्यो चाहिँ नगरौँ न केटा हो भन्छु म पनि।
यो कस्तो भने नि, मैले के कुरा गर्दैछु भने नि मेरो प्रफिटको लागि तपाईँको चाहिँ त्यहाँ मानव अधिकार हनन हुँदैछ कि छैन, त्यो मैले गरेको क्रियाकलापले अर्को सेकेन्ड पार्टीलाई प्रब्लम भएको छ कि छैन, त्यो चिज त हामीले विचार गर्नुपर्छ नि त, होइन?
मान्छे भएपछि
मिडियाकर्मीको पनि एउटा इथिक्स त हुन्छ नि, त्यसको पनि नर्म्स भ्यालुज होला, होइन?
अवश्य
नेसनल मिडियाहरूमा हेर्नु हो भने यो पाउनुहुन्न तपाईँले। नेसनल मिडियामा कुनै मान्छे एक्सपोजै गरिसकेछ उसलाई, होइन, पुलिस प्रशासन प्रहरीले एक्सपोजै गरेको छ भने पनि, तर पनि नेसनल मिडियाहरूमा उसको फोटो आउँदाखेरि आँखामा एटलिस्ट त्यो लगाएर आएको हुन्छ या ब्लर गरेको,
ब्लर गरिदिएको हुन्छ।
होइन? यो कस्तो छ भने यो मान्छेलाई हेरेसमेन्ट गर्ने काम हो क्या। त्यो ड्रग युजर भनेर कसरी किटान गर्न सकियो? उसलाई चाहिँ खानेकुरामा विभिन्न कुराहरू परेको हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो उसले नथाहा पाएरै त्यस्तो कुराहरू चाहिँ साथीभाइको लयमा ए के हुँदैन गर्न भनेर गराइदिएको फर्स्ट टाइम हुनसक्छ, उसको जिन्दगी बर्बाद गरिदिने।
हुनसक्छ नि, उहाँको लाइफमा कति असर पर्छ।
ऊ त भोलि ऊ त फेरि रिटर्न कम्युनिटीमा आउनुपर्छ नि,
सही हो,
काहीँ ऊ जब गर्दै हुनसक्छ, उसको वैवाहिक उसको कुरा चलिरहेको हुनसक्छ, उसको लाइफ बर्बाद गरिदिने हामीले एउटा म्यासेज, त्यसले के म्यासेज जान्छ?
नथिङ।
त्यसले मान्छेमा परिवर्तन आउँछ, चेन्ज आउँछ। ए म ड्रग खाएर हिँडेँ भने पत्रकारले भेट्यो भने फोटो खिचेर हालिदिन्छ भनेर ड्रग खान छोड्छ। अघि नै मैले भने नि, उसले श्रीमती छोडिदिन्छ, फ्यामिली छोडिदिन्छ,
तर ड्रग्स
तर ड्रग कसैले भनेर कसैले कुटेर, हामी अघि मैले भने नि प्रहरीले कुट्ने, अरे उसले दुई थप्पड हानेको राम्रोको लागि हो क्या, भोलिदेखि यो नआओस् ड्रग नखाओस् भनेरै हो क्या।
बुझ्ने कसरी?
तर उसले के गर्छ भने भोलिदेखि उसले अर्को क्राइम गर्छ क्या। उसले अब म गएँ भने म त त्यहाँ टार्गेट भएँ भनेर इनोसेन्ट एउटा बच्चालाई युज गर्छ क्या, इनोसेन्ट मान्छेलाई, बाबु तँ फल्ना ठाउँमा जा, यो चिज त्यहाँ यतिमा पाइन्छ लिएर आइज, अनि तँ पनि समोसा खा, यो ला सिटी भाँडा भनेर जोगबनी जानु, जिलेबी खानु होइन, ला यो तँलाई सिटी भाँडा पनि ला, यो ला भनेर गर भने ऊ अघि मैले भने जस्तै म सिनियरसँग हिँड्नको लागि जसरी देखासिखीमा मैले खाएँ त्यसरी ऊ पनि गएन, अर्को क्राइम भएन। त्यसकारण यो एकदम सेन्सिटिभ इस्यु हो क्या लागूऔषध भनेको, हाम्रो देशको मात्रै होइन, विश्वभरि नै अहिले ठुलो समस्याको रूपमा छ।
वर्ल्डमै छ
अझ हामी त नेपाल त यस्तो देश हो, खुला सिमाना छ भारतसँग जोडिएको,
एकदम एकदम एकदम
सबभन्दा ठुलो लागु औषधको कारोबार भारतमा हुन्छ।
सजिलै छ नि त्यहाँ होइन, इजी।
अनि हामी यस्तो ठाउँमा छौँ, हामीले त्यो अलिकति संवेदनशील भएनौँ, यसलाई चाहिँ हामीले यो चाहिँ मेरो पनि प्रब्लम हो भनेर लिनौँ र एउटा ड्रग युजरलाई चाहिँ भिडियो बनाएर हालिदिने होइन, उसको चाहिँ मानवाधिकार हनन गर्ने त्यो लेभलको काम गऱ्यौँ भने यो समस्याबाट हामी निक्लिन सक्छौँ त?
मैले कति भन्छु कि केटाहरूलाई, ए कम्तीमा अनुहार त ब्लर गरिदे, वाइट चिन्ह त लगाइदेऊ, बाफरे भ्युज कमाउनुलाई पनि त्यति साह्रो नजाने केटा हो यार भन्छु कि।
होइन। अनि मसँग त कस्तो कस्तो ड्रग युजरहरू छ, म उनीहरूको खिचेर हालौँ त मेरो फेसबुकमा, भ्युज बढ्छ त मेरो।
अनि त्यो के पाइन्छ कि त्यो?
त्यहाँ भित्र बस्ने भाइहरू त मैले 2 दुना 5 भनौँ 2 दुना 5 भन्छ, आज भाइ तेरोबाट म भिडियो बनाउँछु भनेर हाल्दा हुन्छ त मैले? त्यो ड्रग युजर त्यहाँ त्यस्तो छ भने त्यसको भिडियो बनाउन छोडेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा त्यसलाई चाहिँ रेस्क्यु गरौँ न, त्यो पो हो त प्रब्लम सल्भ गर्ने त।
एक्ज्याक्टली दाइ, यही भन्छु। मान्छे कुन वेमा गएर चाहिँ थाहा छैन। अनि दाइ अब किन गिल्टी मोमेन्ट दाजुको लाइफको त्यस्तो गिल्टी मोमेन्ट जसले मैले त्यो बेला चाहिँ यो गरेको भए चाहिँ हुन्थ्यो होला, अहिलेसम्म तपाईँलाई फिल भइरहेछ, पछुताइरहनु भएको छ?
अब
लाइक्स
मेरो लाइफमा कस्तो छ भने अब म ड्रग युज गर्न थालेँ होइन, अब मेरो फ्यामिलीलाई पनि म प्रति एकदमै एक्सपेक्टेसन थियो क्या, यसले चाहिँ केही गर्छ भन्ने, होल फ्यामिलीलाई क्या, मेरो बाबुआमालाई मात्रै होइन, मेरो होल फ्यामिलीलाई क्या म प्रति चाहिँ एकदम त्यो यसले चाहिँ केही गर्छ भन्ने थियो।
गर्छ।
अब आफू त्यसरी ड्रगमा लागियो होइन, अनि अब प्रपरली मेरो बुवा आमालाई चाहिँ यसले चाहिँ हामीलाई हेर्छ, मेरो दिदीबहिनीलाई पनि मेरो भाइ चाहिँ कान्छो चाहिँ एकदम ठिक छ भन्ने थियो होइन। अब यसरी ड्रगमा लागिसकेपछि उहाँहरूलाई के भयो त्यो अब हामीले त्यो फिल मात्रै गर्न सकिन्छ होइन, उहाँहरूले कति कुराहरू त एक्सप्लेन पनि गर्न सक्नुहुन्न होइन। त्यो भाइ अब थाना परेको होइन, यसरी ड्रग खाएर हिँड्छ भन्ने सुन्दाखेरि होइन, त्यो त्यस्तो एक्सपेक्टेसन भएको मान्छेलाई कस्तो हुन्छ होइन। अनि जब म ट्रिटमेन्टमा गएँ, म ट्रिटमेन्टमा कसरी गएँ भने मेरो बुवा खस्नुभयो 60 सालमा होइन। बुवा खसेपछि मैले 13 दिनको काम कम्प्लिटली म बसेर सिद्ध्याएँ क्या। मलाई विड्रल भए पनि साथीभाइहरूले पनि कहिलेकाहीँ ल्याइदिन्थ्यो होइन, उनीहरूलाई पैसा दिन्थेँ, उनीहरूले ल्याइदिन्थ्यो, टक्क युज गर बस। जे होस् मैले त्यो हाम्रो जुन धर्म संस्कृति जुन परम्परा छ धेरैले त पालना गरेन होइन, धेरै साथीहरूले त्यतिखेरको। मैले चाहिँ त्यो अब हाम्रो धर्म संस्कृति परम्परा हाम्रो कम्युनिटी हाम्रो समाज कस्तो छ होइन, त्यो ड्रग युज गरे पनि नि त्यो फियर चाहिँ ममा थियो क्या।
है।
अनि मैले चाहिँ साथीभाइको सहयोग लिएर प्लिज मलाई ल्याइदेन भनेर होइन, त्यसरी दुःख सुख मैले विड्रल म्यानेज गर्दै त्यसरी कम्प्लिट गरेँ। कम्प्लिट गरेपछि 6 महिनापछि म रिहेबिलिटेसन सेन्टर गएँ क्या। मैले बुवाको फेरि 1 वर्षसम्म सेतै लुगा लाएर बसेँ क्या, 1 years।
1 years।
म यस्तो दुःख साथ म रिहेबिलिटेसन सेन्टर बसेँ त्यो जाडोको बेलामा होइन। अनि म सेतै लुगा लाएर बसेँ क्या। जब म ठिक भएर आएँ, अब अहिले त्यतिखेर त सुरु सुरुमा खासै त्यति ऊ पनि भएन होइन। जब अहिले अब सबै चिज म्यानेज गर्दैछु नि त होइन, छोराछोरी राम्रो शिक्षा दिँदैछु होइन, आफ्नो आमालाई आफ्नो बच्चालाई श्रीमतीलाई राम्रो बस्ने वातावरण बनाइदिएको छु, आफूले जसरी गरे पनि होइन। मेरो चाहिँ यो मेरो ऊ हो कर्तव्य हो, मैले गर्नुपर्छ भने जुन कर्तव्य गरिरहेको छु होइन, सबैको लागि गर्न पाइरहेको छु। यतिखेर चाहिँ बुवाको एकदम कमी फिल हुन्छ क्या। त्यो चाहिँ मैले मेरो यो नयाँ न्यू लाइफमा, मेरो रिकभरिङ लाइफमा मैले एक चिज चाहिँ त्यो पाइनँ क्या।
बुवाले चाहिँ सुध्रिएको सञ्जीव चापागाई छोरो चाहिँ हेर्न पाए होइन?
मेरो दिदी बहिनी भान्जा भान्जी अमेरिका सबैजना होइन, होल सबैजना दिदी बहिनीहरू भान्जा भान्जीहरू होइन, अब उहाँहरू फ्रिक्वेन्टली आउन थाल्नुभएको छ क्या। अहिले दिदी मसँगै हुनुहुन्छ, भर्खर आउनुभएको छ होइन। अनि मेरो भान्जीहरू पनि आएर गए होइन, मेरो कान्छी बहिनी पनि आएर गई। अनि मेरो भान्जा भान्जीहरू ए मामा घर भनेपछि कहिले जाने भन्ने त्यो एउटा बनाउन सकेको छु सबैको लागि होइन, खुसी दिन सकेको छु मबाट। हिजो जे जस्तो भए पनि अब चाहिँ म एउटा असल अभिभावक, असल भाइ, असल छोरा बन्छु भनेर जुन प्रयास गरेको छु, सफल भएको छु। तर त्यो एउटा चिज चाहिँ मेरो गार्जेन चाहिँ मेरो बुवा यतिखेर मसँग हुनुपर्थ्यो। मेरो यो जुन उहाँको थियो नि, मेरो कान्छो छोराले चाहिँ केही गर्छ भन्ने, केही गरो तर त्यो देखाउन सकिनँ।
सकिएन।
अहिले चाहिँ कस्तो लाग्छ दाइ, ड्रग्सको नसा बेस्ट या यो लाइफको नसा बेस्ट?
अब त्यो त कस्तो हो भने लय लयमा खाइयो होइन, त्यो त लाइफै थिएन नि,
होइन?
लाइफै थिएन। आफ्नो साथीभाइ आयो भने लुक्नुपर्ने, कोहीसँग फेस गर्न नसक्ने, कसैले आफ्नो प्रब्लमहरू सेयर गर्न नसक्ने, आफन्तहरूको त्यस्तो केही फङ्सनहरू भयो भने त्यहाँ एटेन्ड गर्न जान नसक्ने, त्यो भएको थियो। त्यो लाइफ थियो त्यो, होइन। अब अहिलेको लाइफ छ, म धेरैको लागि इम्पोर्टेन्ट छु क्या।
बुवाले त हेर्न पाउनु भएन, आमाले के भन्नुहुन्छ त अहिलेको यो छोरालाई देख्दा?
अब आमाले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ आमा, मेरो दिदीबहिनी, मेरो छोराछोरीले मलाई कतिको म प्रति विश्वास गर्छ भन्ने कुरा त होइन, यस्तो इन्टरभ्यूले बताउँछ क्या। इन्टरभ्यूमा म ड्रग युजर हो, हिजो मेरो यो अवस्था थियो भनेर हिँड्दाखेरि उहाँहरूलाई प्रब्लम हुँदैन भने
है।
तपाईँले विचार गर्न सक्नुहुन्छ मलाई यो कुरा कस्तो हो क्या मेरो लागि। आज म 22 वर्ष एक दिन म लागूऔषध बिना नबस्न सक्ने मान्छे, त्यसको लागि कुनै हद पार गर्ने मान्छे, आज 22 वर्ष कम्प्लिट भएर 23 वर्षमा रिकभरीमा हिँड्दैछु, ड्रग फ्री लाइफ होइन। सबै मेरो इन्टरभ्यूहरूको, मेरो सोसल मिडियामा म चाहिँ एउटा ड्रग युजर हो भनेर मैले चलाएको अभियानहरू होइन, मेरो फेरि पुनः धेरै साथीहरू पुनर्व्यसन भएको छ, रिल्याप्स भएको छ लामो समयपछि, लामो समयपछि।
रिल्याक्स भएको छ हो।
अवेरनेसमा प्रब्लम छ। मैले चाहिँ पहिलादेखि मैले प्रदेश सरकारमा पनि भनिरहेको छु होइन, स्थानीयमा पनि मैले धेरैवटा त्यो विषयगत समितिको छलफलमा मैले यो कुराहरू उठाइरहेको छु। अब हामीलाई बोलाउने भनेको त स्वास्थ्यसँग हो नि त होइन, 26, 27, 28 प्रदेशको स्वास्थ्यले यहाँ भेला राखेको छ, त्यहाँ पनि म यो कुरा उठाउँछु। मैले भन्न खोजेको चाहिँ जुन नेपाल सरकारले खर्च गरिरहेछ यो अवेरनेसमा पैसा, त्यो पैसा किन त्यहाँ खर्च गर्ने? ट्याक्सै उठाएको पैसा हो नि त। त्यो चाहिँ युवाहरूले अहिलेको जेनेरेसनले युज गर्ने चिज के के हो, त्यो प्रोडक्टमा चाहिँ हामी ट्याक्समा सहुलियत दिउँ उसलाई, त्यो प्रोडक्ट गर्ने कम्पनीलाई, र त्यसमै चाहिँ हामी ड्रगको कोटेसनहरू लेखिदिउँ न।
लेखिदिउँ। गजब।
म्याक्सिमम् युज गर्ने युथहरूले के के चिज हो त्यो चिजलाई वर्गीकरण गरौँ, अनि त्यसमा चाहिँ त्यो लागु औषधको सन्देश दिउँ। त्यो सन्देश दिए जस्तो चुरोट खैनीमा गर्छौँ नि, त्यो टाइपको सन्देश दिउँ र उसलाई चाहिँ ट्याक्समा केही छुट गरिदिउँ।
यो अहिलेको युजर्सहरूलाई नि एकदमै डरलाग्दो अवस्था देख्छु क्या दाइ। सञ्जीव दाईको अलिकति राम्रो सन्देश, अलिकति मजबुत सन्देश जो चाहिँ ड्रग युजर्सहरूको लागि दाइ, युवा पुस्तालाई विशेष गरी प्लिज।
जो ड्रग युज गर्नुभएको छैन, जो चाहिँ त्यस्तो भनौँ न सम्भावना बोकेका दाजुभाइहरू हुन्छन् नि, उहाँहरूको सर्कलमा हुनुहुन्छ। कतिलाई त लाग्छ नि त म युज गर्दिनँ तर मेरो साथीले त युज गर्छ भन्ने लाग्छ नि होइन। त्यस्तो साथीभाइलाई चाहिँ म के भन्छु भने एटलिस्ट लागूऔषध प्रयोग गर्नुभन्दा पहिला के कुरा बुझ्नु भने यो चाहिँ त्यो हात्ती हुन्छ नि, हात्तीलाई हामी हेर्छौँ नि, यत्रो सिक्रीले बाँधेर राखेको हुन्छ नि, त्यो अडिन्छ त? अडिँदैन नि। तर सानैदेखि बाँधेकोले त्यो डिपेन्डेन्सी भइसकेको छ क्या। त्यसलाई चाहिँ कस्तो बनाइदिएको छ भने म यो तोड्नु हुँदैन, म सक्दिनँ भन्ने बनाइदिएको छ क्या। त्यो अडिन्छ त त्यो सिक्रीले हात्ती हो। लागु औषधले हामीलाई यस्तै बनाउँछ।
भेरी वेल सेड दाइ।
यो मेरो कुराहरूलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिनुभयो भने त्यो साथीभाइहरूले ड्रग खानुहुन्न।
हस् दाइ, यहाँको अमूल्य रमाइलो समयको लागि एकदमै मनैबाट thank you so much, धन्यवाद।
ल, धेरै तपाईँहरूलाई पनि यो अपबिटको टिमलाई यो थर्ड एपिसोडमै म परेँ होइन।
एकदम
फर्स्टमा चाहिँ मेयर साहब पर्नु हो, सेकेन्डमा हाम्रो जगत सर, खुसी लाग्यो मलाई होइन, उहाँ र हाम्रो एकै ठाउँमा छ नि त अफिस।
जगत सर, जगत सर एकदमै।
अनि थर्डमा परेकोमा चाहिँ एकदम खुसी लागेको छ। किन मलाई चाहिँ कस्तो लाग्छ भने यो लागूऔषध समस्या हो भनेर कसैले बुझिदियो भने मलाई त्योभन्दा खुसी केही पनि लाग्दैन क्या। अनि त्यसरी नै यो अपबिटको टिमले चाहिँ जसरी बुझेर यसलाई प्रायोरिटीमा राखेर चाहिँ गर्नुभएको छ, यसको लागि जतिन सर लगायत सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद छ। र
सर नभन्नु दाइ, भाइ भाइ भन्नु।
अपबिटको यो जुन उद्देश्यका साथ यो चलाइएको छ, यसले चाहिँ सार्थकता पाओस्, सफलताको तपाईँहरूलाई शुभकामना छ। हस्, धन्यवाद, thank you.
एकदमै thank you दाइ। ल जय भाइ, एउटा हाम्रो सञ्जीव दाईसँग एउटा फोटो, राम्रो फोटो, ह्यान्डसम फोटो।